चाँदनी रातमा खुलेको जुन तिमी, तिम्रो आकर्षणले उर्लेको समुद्रको छालमा अब हात बढाउन, तिम्रो साथ बसाउन, तर तिमी आउनु यसै खाली हात नबोकी साथमा कुनै झुठा मोटा बात, दुःख भुलाए न केही लुकाई कुनै देखावटी बिना माया। तिम्रो कोमल हातमा मेरो मन थमाएको, तिम्रो अङ्गालो भरि मेरो त दुनियाँ अटाएको। नजिक आउनु मुस्कुराउनु तिमीले भेट्दा कतै ओ माया। Sing it! झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु। तिमी आउनु यसै खाली हात माया। तर केही लाउने नै इच्छा भए, मलाई केही उपहार दिलाउने भए, तिम्रो ओठमा मिठो हाँसो बोकी आउनु। उकाली ओह्रालीमा जिन्दगीको चाहना छ केवल तिम्रो साथको, तिमी नछुट्ने गरी मेरो हात समाऊ है। अब यी कोठा मनका सुनसान छन्, मुस्कानहरू कहीँ गुमनाम छन्, नबुझी भाव मेरो जो तिमी अन्जान छौ, नबुझी भाव मेरो जो तिमी अन्जान छौ। अब त आउनु तिमी खाली हात नबोकी साथमा कुनै झुठा मोटा बात, दुःख भुलाइ न केही लुकाई कुनै देखावटी बिना ओ माया। झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु। झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु।
यसलाई भन्छ फायर, वाइल्ड फायर, वाइल्ड फायर होइन? ओके, हाम्रो नयाँ गीत जाने भए जाम माया बोकेर। ओके, one song please. एकछिन है सागर भाइ प्लिज। ओके, जाने भए जाम माया बोकेर।
मेरो नाम चाहिँ सागर थापा। म यहाँ सानो छँदै बुवा गुमाएँ 1 वर्षको हुँदा। त्यसपछि अलिक ठुलो भएँ, हात गुमाएँ एउटा करेन्ट लागेर। र म यस्तै स्टुडियोमा ब्याक भोकल गाउँदा गाउँदा दाइसँग भेट भयो। र अहिले मेरो बुवा नभएको कमी पनि दाइले पुरा गरिदिनु भएको छ। र मेरो हात नभएको पनि एउटा हात भए जस्तै दाइले उभिनु भएको छ। र मलाई विभिन्न कार्यक्रमहरूमा, स्टेजहरूमा दिँदै अगाडि बढाइरहनु भएको छ। र आगामी दिनहरूमा मेरो हात हाल्ने सपना छ एउटा आर्टिफिसियल हात। यसको लागि पनि दाइले धेरै सङ्घर्ष गर्नुभएको छ। दाइको फ्यामिलीले सम्पूर्णले माया गर्नुभएको छ। अहिले मलाई खाना खर्च सबै दाइले दिइरहनु भएको छ। र म अहिले गीत पनि सिक्दैछु। दाइले गीत सिकाइदिनु भएको छ, क्लास हालिदिनु भएको छ। र भविष्यमा एकदम ठुलो सिङ्गर बन्ने मेरो सपना छ। र सम्पूर्णका आशीर्वाद लिन चाहन्छु। र मेरो भगवान् भनेकै, मेरो अहिले गुरु भनेकै, हुन त म सङ्गीत अरू हाम्रो चण्डी सरबाट लिइरहेको छु। त्यही पनि मेरो गुरु चाहिँ अहिले दुर्गेश थापा दाइ नै हुनुहुन्छ, किनभने उहाँ हुनुहुन्थेन भने म आज हजुरहरूको सामु आउन पाउँथेन। र अहिलेको लागि अब भर्खरै रिलिज भएको हाम्रो दुर्गेश दाइको नयाँ गीत, तपाईँलाई थाहै छ होला, ग्लोबल ट्रेन्डिङमा पनि पर्न सफल भइसकेको छु म्युजिकको साइडबाट। र अहिले विभिन्न देशका शीर्ष स्थानमा पर्दै अहिले विश्वका विभिन्न क्षेत्रमा ट्रेन्डिङ खाँदै हामीलाई आइरहेको छ सिसन बानिया दाइ र दुर्गेश थापा दाइ र गुराँस नानी दिदीको एकदम कम्बिनेसनमा। र गुराँस नानी दिदी, सिसन दाइले पनि मलाई धेरै माया गर्नुहुन्छ है, जानकारी गराउँछ, मिस you भन्न चाहन्छु है। ल, अबको लागि म गाउँछु सिसन बानिया दाइको पार्ट गाउँछु है त। शब्द, सङ्गीत, एरेन्ज, लिरिक्स सम्पूर्ण हाम्रो दुर्गेश थापा दाइको रहेको छ यसमा है त। बजाइदिनु होला।